नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तुमा आधारित रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रही यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। कार्यक्रम व्यक्ति विषय र विशेष नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न समेत सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी आम नागरिकहरूको अधिकार, मानव अधिकार र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयत्न गरेका छौँ। र नेपालको राजनीतिले, नेपालको राज्य सत्ताले, राज्यले र तिनका निकायहरूले मानव अधिकार अथवा नागरिकका अधिकारहरूलाई संरक्षण गरेको छ कि अथवा कहीँ कतै त्यसको उल्लङ्घन गरेको छ र हाम्रा अनेक पक्षहरूले कसरी मानव अधिकारको, नागरिक अधिकारहरूलाई कुण्ठित पार्ने काम गरेका छन् र नागरिकहरू के कुरामा सचेत हुनुपर्छ र आफ्नो अधिकारलाई संरक्षित गर्दै त्यसलाई अभ्यासमा लैजानको लागि कुन ढङ्गले चाहिँ उनीहरू आफै सचेत हुन जरुरी छ र यीसँग जोडिएका अन्य सन्दर्भहरूसँगै यी प्रसङ्गहरूमा हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता एवं मानवाधिकार कर्मी, उहाँ सामाजिक न्याय प्राज्ञिक निकेतनका अध्यक्ष पनि हुनुहुन्छ। विगत 25 वर्षभन्दा बढी समयदेखि कानुनको अभ्यास गर्दै आउनुभएको छ, कानुन प्राध्यापन पनि गर्नुहुन्छ। त्यसैगरी 3 दशकदेखि मानव अधिकार कर्मीका रूपमा कार्य गर्दै आएको अनुभव पनि छ उहाँसँग। सामाजिक न्याय प्राज्ञिक निकेतनका अध्यक्ष रविन्द्र भट्टराईसँग मानव अधिकार र यससँग जोडिएका विविध प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो मलाई जहाँसम्म लाग्छ सामाजिक न्याय प्राज्ञिक निकेतन अधिवक्ताहरूकै सङ्गठन हो।
अधिवक्ताहरू, कानुन व्यवसायीहरू हामी अलि बढी छौँ। कानुन व्यवसाय गर्ने पनि अझ कानुन व्यवसायसँग मात्रै जोडिएका होइन, प्राज्ञिक क्षेत्रमा लागेका कानुनको शिक्षण गर्नेहरू पनि छौँ। तर त्यो नामको हिसाबले चाहिँ त्यो मानवाधिकार संस्था हो, मानवाधिकारको प्रवर्धन गर्ने प्रयोजनको लागि हो।
मानव अधिकार संस्था,
त्यसैले त्यहाँ सीमा छैन, त्यहाँ कोही पनि त्यसको उद्देश्यसँग चाहिँ सम्मत भएर अगाडि बढ्ने अरू अरू मानवाधिकार कर्मी जसले कानुन व्यवसाय गर्दैनन् त्यो बाहेक पनि मानवाधिकार कर्मीहरू त्यसमा चाहिँ रहेर त्यो सङ्गठनमा सशक्त हुन सक्छन्।
कानुन व्यवसायी होइन, त्यसै गरी अब अधिवक्ता भनौँ उहाँहरूको अनि मानव अधिकार सम्बन्धी पनि धेरै सङ्घ संस्थाहरू छन्।
हजुर
त्यो बिचमा यो संस्था चाहिँ किन चाहियो, किन यो खोल्नु भएको, अलि पछिल्लो समयमै यसलाई अगाडि बढाउनु भएको जस्तो लाग्छ यो।
हो। खास गरी कस्तो भयो भने जस्तो म 2047 साल पछाडिदेखि नै यो मानवाधिकारको फाँटमा क्रियाशील हुँदै आएको हुँ र बिचमा थुप्रै सङ्घ संस्थाहरूसँग मिलेर काम पनि गरियो। पछिल्लो चरणमा के भयो भन्नु होला भने 2072 सालभन्दा अगाडिसम्म अन्तर्राष्ट्रिय समुदायको पनि नेपालमा मानवाधिकारको दृष्टिले अलिअलि ध्यान आकृष्ट थियो। र मानवाधिकार चाहिँ कस्तो विषयवस्तु हो त भन्दाखेरि विशेष गरेर संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय मञ्च जुन छ त्यो अन्तर्राष्ट्रिय मञ्चको मूल विषय कुनै पनि मुलुकसँग कूटनीतिक सम्बन्धको बारेमा कुराकानी गर्नुपर्ने भयो, कुनै पनि सदस्य राष्ट्रसँग कुराकानी गर्नुपर्ने भयो भने त्यसको प्रस्थान बिन्दु नै मानवाधिकार हुन्छ। त्यो आधारमा केही अरू दात्री संस्थाहरूले पनि यो 72 सालभन्दा अगाडिसम्म नेपालमा मानवाधिकारको क्षेत्रमा अनुदान उपलब्ध गराउने, गैर सरकारी क्षेत्रहरूमा पनि अनुदान उपलब्ध गराउने, सरकारलाई पनि दिने लगायतका कामहरू गर्दै आएथे। र त्यसको आधारमा प्राय 47 साल यता भएका मानवाधिकारका क्रियाकलापहरू गैर सरकारी क्षेत्रका चाहिँ बाहिरी स्रोतमा आधारित भएर परियोजनामुखी ढङ्गले अगाडि बढ्दै आएका हुन्। र 72 सालको यो संविधान आइसकेपछि अहिले कस्तो परिस्थिति बन्यो भने शान्तिको विषय अब हामीले छलफल गरिरहनु पर्ने विषय छैन। त्यसकारणले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई नेपालमा काम गर्ने सिलसिलामा पनि जस्तो समाज कल्याण परिषदले त्यो शान्तिका लागि हामी काम गर्छौँ, पिसका लागि काम गर्छौँ भन्यो भने उनीहरूलाई होइन नेपालमा पिसको काम गर्नुपर्ने नै छैन, तपाईँहरू यो सफ्टवेयरमा होइन हार्डवेयरमा आउनुहोस्, तपाईँहरू पुल पुलेसा बाटाघाटा बनाउनुहोस् भन्ने ढङ्गको चाहिँ निर्देशन दिने रहेछ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पनि। अनि उनीहरूले साझेदार बनाउनेले पनि गर्नुपर्ने के भयो भन्दाखेरि मानवाधिकारका वकालतका विषयवस्तुहरूमा काम गर्नु नसक्ने अवस्था बनेपछि उहाँहरूको अलि यो कस्तो भन्दाखेरि भौतिक पूर्वाधारमुखी विकासका लागि मात्रै अहिले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जो छन् नेपालमा कार्यरत उनीहरूले अलि भौतिक पाटोमा मात्रै काम गरिरहेछन्। मानवाधिकार त भौतिक मात्रै विषय होइन।
मैले आज यहाँसँग विशेष गरेर यी सन्दर्भहरूमा कुराकानी गर्न चाहेको चाहिँ जस्तो मानव अधिकार, नागरिक अधिकारका कुराहरूको सन्दर्भमा यसको अवधारणा या घटनाक्रम या राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध भन्दा पनि नागरिकहरूसँग प्रत्यक्ष जोडिएको विषयमै बढी केन्द्रित हौँ भन्ने हो।
म त्यही होइन त्यही कुरा भन्दैछु।
त्यो ठिकै छ, यहाँले त्यो अवधारणा
त्यो भएको अवस्थामा कस्तो भयो भन्दाखेरि अहिले जे जति मानवाधिकारको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूको पनि त्यो पुरानै शैलीमा मानवाधिकारलाई अर्थ्याउने गरेको छ र केही संस्थाहरूकोमा के छ भन्दाखेरि एकातिर जडसूत्रवादी होइन, अर्कातिर चाहिँ के छ भन्नुलाई भने अलिअलि राजनीतिक दलीय चाहिँ प्रभाव छ।
जड सूत्रवादी भन्छन् नि कम्युनिस्टहरू, होइन?
त्यो कारणले गर्दा आफ्नो दल सत्तामा भएको बेलामा मानवाधिकारको उल्लङ्घन नदेख्ने अवस्था
ए, मानव अधिकार चाहिँ मानवसम्म चाहिँ पुगेन, होइन? यो एउटा व्यवस्थापकीय काम, एउटा चाहिँ भनौँ न प्रशासकीय काम अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसका आयामहरू, यो एक किसिमले भन्ने भने बिल्कुल त्यो प्राविधिक रूपमा मात्रै एउटा गठजोड भएर यो काहीँ चाहिँ एउटा साङ्गठनिक रूपमा भनौँ न, साङ्गठनिक स्वरूप बनेर रह्यो, मानवसम्म चाहिँ पुगेन, होइन?
पुगेन। बिल्कुलै काम हो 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 बिल्कुलै पुगेन हो।
नागरिकसम्म पुगेन। ए
अब मानवाधिकारको र यो मानवाधिकारलाई बुझ्दाखेरि के हो भन्दाखेरि मानवाधिकारको कानुनले, अब यो त अन्तर्राष्ट्रिय कानुन हो, कानुनले के भन्छ भन्दाखेरि कानुनकै हिसाबले भन्दा पनि राज्य चाहिँ सेवा प्रदायक हो र उसका संयन्त्रमा रहने हरेक मान्छेको नागरिकप्रति जनताप्रति कर्तव्य पालन गर्नुपर्छ उनीहरूले। त्यसैले उनीहरूलाई अङ्ग्रेजीमा ड्युटी बियरर भन्छ, राज्यका जुन पदाधिकारीहरू हुन्छन्। र बाँकी जो नागरिक हैसियतमा राख्ने सर्वसाधारण भन्छौँ नि हामी, त्यो सर्वसाधारण भन्नेलाई चाहिँ अधिकार धारक भन्छ।
ए
अधिकार चाहिँ उनीहरूसँग चाहिँ अधिकार हुन्छ है, मानवाधिकार हुने भनेको चाहिँ नागरिकसँग हो भन्छ। त्यसैले नागरिक र राज्यका बिचको जुन अन्तर सम्बन्ध छ त्यो अन्तर सम्बन्ध चाहिँ कस्तो हुन्छ त मानवाधिकारको आलोकमा भन्दाखेरि सेवा प्रदायक र सेवा पाउने उपभोक्ता, सेवाको उपभोक्ताको रूपमा रहन्छ भन्ने मानिन्छ।
यति गहन विश्लेषण अथवा यति गहन व्याख्या छ है यसको,
हजुर, एकदम त्यो परिभाषित गरेको छ।
यसरी परिभाषित गरेको छ।
र मैले त अब नेपालकै सन्दर्भमा मैले लेख्ने लेखहरूमा पनि मानवाधिकारको त्यही कुरालाई आधार बनाएर लेख्ने गरेको छु। र जस्तो अब
भनेको अहिले शासन सत्तामा रहेकाहरू हाम्रा सेवक, हामी चाहिँ त्यो अधिकार वाहक, अधिकार वाहक।
हो सेवा मानवाधिकार धारा चाहिँ हामी हौँ र त्यो हो यो अवधारणालाई मूलभूत रूपमा फेरि हाम्रो संविधानले स्वीकार गरेको पनि देखिन्छ सैद्धान्तिक हिसाबले हेर्दा। किनभने सार्वभौम सत्ता कोसमा छ? जनतामा छ। जनताले चुनेर प्रतिनिधि बनाएर पठाएको मान्छे के हो भन्दा म काम गर्न सक्छु, तिमीहरूलाई सेवा दिन सक्छु भनेर चुनिएर आएको हो। अथवा लोकसेवा पास गरेको पनि हामी मध्येमा म बढी काम गर्न सक्छु भनेर लोकसेवा पास गरेर आएको हो। त्यसकारणले उसको दायित्व भने ऊ त जनताप्रति उत्तरदायी हुनैपर्छ हरेक तहको। जस्तो भनौँ न अहिले स्थानीय तहको भनौँ न नगरपालिका वा गाउँपालिकाको कार्यालय सहायकदेखि राष्ट्रपतिसम्म यी सबैले नेपाली जनतालाई सेवा दिनुपर्छ। उनीहरू सेवा दिनका लागि तत्त पदहरूमा बसेका हुन्, तत्त जिम्मेवारी ल्याउन्। मानवाधिकारले भन्ने चाहिँ यो हो। तर अब
राजनीति शास्त्रले पनि भन्ने त यही हो।
होइन, राजनीति शास्त्रमा अलिकति फरक हुन्छ मानवाधिकारको हो।
के फरक हुन्छ यो दुईटा?
राजनीति शास्त्रमा चाहिँ के भनिन्छ भन्दाखेरि राज्य सत्ता भनेको चाहिँ शासकको हो, राज्य सत्तामा बस्ने मान्छेहरू चाहिँ शासक हुन् र नागरिकहरू भने चाहिँ शासित हुन् भन्ने। किनभने यसमा चाहिँ राजतन्त्रको त्यो शासक शासितको अवधारणा नै निरन्तर भएर आएको छ। हाम्रो राष्ट्रपतिले पनि अहिले के मान्नुहुन्न भने म जनताबाट चुनिएर जनताले प्रतिनिधि बनाएर नेपालका 3 करोड नेपालीहरू मध्येमा यो सबैभन्दा माथिल्लो पदमा बसेर कार्य सम्पादन गर्ने जिम्मेवारी चाहिँ मलाई दिया हो भन्ने तरिकाले उहाँले लिनुहुन्न। उहाँले के लिनुहुन्छ भन्दा हिजो राजाका ठाउँमा, हिजो राजा जुन ठाउँमा थिए शासकको हैसियतमा, आज म पनि त्यहीँ छु। किनभने हिजो राजाले चाहिँ सही गर्ने अथवा चाहिँ हिजो लाल मोहर लगाउने चिजलाई अहिले म सही गरेर प्रमाणित गरिराखेको छु भनेपछि म त राजै जस्तो हो नि भन्ने शासकीय सोच चाहिँ राज्य संरचनाको माथिदेखि तलैसम्म छ। जिल्लामा सिडिओले आफूलाई राजा मान्ने वा शासक मान्ने होइन, अहिले राष्ट्रपतिको प्रतिनिधि मान्लान् होइन, तर राज्य चाहिँ त्यो हिसाबले राजनीतिशास्त्रको दृष्टिले हेर्ने हो भने चाहिँ शासक शासितको परम्परागत अवधारणामा चलिरहेका छ। त्यसले के गर्छ त भन्दा मानवाधिकारको उल्लङ्घन गर्ने खतरा चाहिँ तिनै सरकारका तिनैवटा अङ्गबाट समान ढङ्गले रहने अवस्था हुन्छ। र म थप यहाँ बिचमा अलिकति भनिहालौँ, त्यसो गर्दा मानवाधिकारले चाहिँ के भन्छ भन्दाखेरि होइन, राज्य सत्तामा के हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ शक्तिको प्रयोग चाहिँ अनुचित ढङ्गले हुन्छ र नागरिकहरूको मानवाधिकारको उल्लङ्घन चाहिँ हुनसक्छ। त्यो मानवाधिकारको उल्लङ्घन नागरिक र राजनीतिक अधिकारको उल्लङ्घन मात्रै होइन, भनेको मान्छेलाई पक्रिने थुन्ने लगायतका चिजहरूमा मात्रै होइन, उनीहरूका ती वैयक्तिक स्वतन्त्रताहरू जुन छन् त्यसको अपहरण गर्ने मात्रै होइन, राज्यले उनीहरूलाई आपूर्ति गर्नुपर्ने जस्तो सामाजिक सुरक्षाका कुरा आपूर्ति नगर्ने होइन, रोजगारी नदिने जस्ता चिजहरू गरेर रोजगारीको अवसर पनि राज्यले सिर्जना गरिदिने हो नागरिकलाई। नागरिक आफैले त काम गर्न सक्दैन, राज्यले वातावरण बनाइदिनुपर्छ।
ए राज्यले गरी खा अनि मलाई ट्याक्स तिर भन्न पाउँदैन होइन?
ट्याक्स तिर होइन, गरी खा भन्न पाउँछ, तर गरी खा यहाँनिर खा नि त भनेर देखाइ पनि दिनु पर्यो, ठाउँ देखाइदिनु पर्यो।
त्यो त ठाउँ देखाइदिन पर्यो।
यो यस्तो यस्तो अवधारणा हो मानवाधिकार चाहिँ। त्यस कारणले मैले अघि भन्दै थिएँ 72 पछाडि के भयो भने अब नेपालमा मानवाधिकारको कामै छैन भन्ने ढङ्गको कुरा आयो। अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान खस्क्यो र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको पनि प्राथमिकता अब नागरिकको मानवाधिकार भन्दा पनि राज्यले सम्पन्न गर्नुपर्ने चाहिँ जुन यो भौतिक निर्माण आदि इत्यादिकै चिजहरूमा थप टेवा गरन् त भन्ने भएपछि एउटा कस्तो भने एउटा शून्यता छायो। त्यसकारणले हामीले के सोच्यौँ भन्दाखेरि राजनीतिभन्दा राजनीतिक दलसँगको आबद्धता नभएका मान्छेहरू मिलेर हामी यो मानवाधिकारलाई मात्रै केन्द्रमा राखेर अगाडि बढ्न उपयुक्त हुन्छ। प्राज्ञिक उन्नयन पनि यही पाटोपट्टिबाट अब लिएर जानुपर्छ भन्ने हामीलाई लाग्यो। किनभने मानवाधिकार त अन्तर्राष्ट्रिय कानुन हो र त्यसलाई हामीले 47 सालदेखि नै त्यसका चाहिँ प्रतिमानहरू स्वीकार गर्दै आएछौँ। त्यसकारणले हाम्रो चाहिँ निकेतनको अघि यहाँले जुन सोध्नुभयो, निकेतनको मूल आधार भनेकै के हो भने हामी मानवाधिकारको अन्तर्राष्ट्रिय कानुनमा उल्लेख भएको त्यसको दर्शन, त्यसको चाहिँ त्यसमा भएका प्रावधानहरूको र त्यसलाई अन्तर्राष्ट्रिय समुदायले नै गरेको अर्थ होइन, जस्तो चाहिँ हरेक त्यो उसको चाहिँ अर्थ लगाउने काम पनि त्यो संयुक्त राष्ट्रका विभिन्न संयन्त्रहरूबाट हुन्छ। त्यो अर्थमा मात्रै हामी चाहिँ राज्यलाई, राज्य व्यवस्थालाई, नागरिकलाई, नागरिकका अधिकारहरूलाई हेर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने त्यो आवश्यकता हामीले महसुस गरेको कारणले गर्दाखेरि यो संस्था चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी सङ्गठन गरेको।
अघि यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो कि शासन सत्तामा रहेकाहरूले आफूलाई शासक भएको महसुस गर्छन् र शासन चलाउँछन् आम नागरिकलाई, जबकि उनीहरूमा त्यो मनोविज्ञान चाहिँ म सेवक हुँ, मैले सेवा गर्नुपर्छ भन्ने हुनुपर्ने, तर त्यसको उल्टो छ भन्नुको अर्थ सरकारले या सरकारका निकाय अथवा भनौँ न कार्यपालिका, राजनीतिशास्त्रको भाषामा कार्यपालिकाले चाहिँ कहिलेकाहीँ मानव अधिकारको उल्लङ्घन गर्न सक्ने भयो होइन।
हजुर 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 हो हजुर हजुर
उसो भए सरकारका अन्य अङ्गहरू छन् नि, जस्तो व्यवस्थापिका, न्यायपालिका, यिनले त गर्दैनन् होला।
व्यवस्थापिका
व्यवस्थापिका त जनताका प्रतिनिधिहरू प्रत्यक्ष भए, अब न्यायपालिका न्याय दिने ठाउँ भयो, कानुनको व्याख्या गर्ने ठाउँ, संविधानको व्याख्या गर्ने ठाउँ भयो, यीबाट त हुँदैन होला नि उल्लङ्घन,
होइन होइन न्यायपालिका मात्रै होइन, पहिले उल्लङ्घन त उल्लङ्घन गर्ने वातावरण सिर्जना त व्यवस्थापिकाले गर्छ।
त्यहीँबाट सुरु हुन्छ।
जस्तो कानुन निर्माणको सिलसिलामा तलमाथि पारेर निर्माण गरियो भने म तपाईँलाई नागरिक र राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध अन्तर्गतको एउटा अधिकारको बारेमा तपाईँलाई यहाँ चाहिँ उदाहरण दिएर प्रश्न पार्छु।
अवश्य अवश्य।
हाम्रो चाहिँ कारागार ऐन 2019 आफैले ऐनमै के लेखिएको थिएन भन्दाखेरि नाइके चौकीदारको व्यवस्था गरिएको थिएन। त्यहाँ चाहिँ के भनेको थियो, सजाय छोट्याउन चाहिँ सक्छ है, राज्यले छोट्याइदिन चाहिँ सक्छ है भन्ने मात्रै व्यवस्था राखिएको थियो। र नियम कारागार नियमावली 2020 मा चाहिँ के भने नाइके चौकीदार शिक्षकहरू चाहिँ हुन्छन्, तिनीहरूले चाहिँ अब शिक्षकले शिक्षण गरे बापत छुट पाउँछ, नाइके चौकीदारले चाहिँ त्यो नाइके चौकीदारी गरे बापत चाहिँ छुट पाउँछ भन्ने खालको व्यवस्थाहरू चाहिँ नियमावलीमा राखिएको थियो। त्यो आफैमा अन्तर्राष्ट्रिय कानुनको विरोधी अवधारणा थियो। मैले 50 सालदेखि नै त्यो विषयलाई होइन यो चाहिँ मानवाधिकारको उल्लङ्घन हो भन्दै आएको छु। मैले लेखेका थुप्रै सामग्रीहरूमा त्यो चाहिँ उल्लेखै छ होइन। अब त्यसमा के भयो भन्नु होला भने यो चाहिँ 79 सालमा आएपछि कारागार ऐन संशोधन गर्यो संसदले, र संशोधन गरेपछि के गर्यो भने त्यो नियमावलीमा भएको चिज यता ल्यायो। अब भयो के भन्नु होला भने शासकीय हैसियत वा प्रशासकीय हैसियत वा व्यवस्थापकीय हैसियत वा मोनिटरिङ गर्ने जिम्मेवारी चाहिँ कैदको सजाय भएको मान्छेलाई चाहिँ हुँदैन।
ए
हाम्रो कारागारमा अहिले के गरिन्छ त भन्दा सबैभन्दा बढी अहिले ऐनले दियो है, त्यो फेरि ऐनले सबैभन्दा बढी चाहिँ त्यो कैदी सजाय पाउनुपर्ने प्रकृतिको मान्छेलाई यो आजन्म कारावास बस्नुपर्नेदेखि बाहेकको बढीभन्दा बढी अवधिको कैद भएको मान्छेलाई चाहिँ नाइके चौकीदार बनाइन्छ। ऊ चाहिँ कसुरदार स्थापित भएको मान्छे हुन्छ। कारागारमा मान्छे चाहिँ कसलाई राखेको छ त भन्दा निर्दोष मान्छेहरूलाई पनि राखेको छ। हेर्नुहोस्, त्यहाँ त पूर्वपक्षको लागि थुनामा गएका मान्छे भने त निर्दोषै मानेर बसेको अवस्था हो नि त। पूर्वपक्षको टुङ्गो लागे पछाडि कसुरदार हो कि होइन भन्ने चिज यकिन हुन्छ। एउटा निर्दोष नागरिकलाई के गरिरहेछ भन्दा एउटा अपराधीले प्रशासित गरिरहेछ, शासन गरिरहेछ। त्यो पनि उनीहरूको आन्तरिक शासन व्यवस्था भन्छन्, आन्तरिक प्रशासक हौँ हामी भन्छन् ती कैदीबन्दी भित्र नाइके चौकीदारले।
ए
अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि अहिले पनि मलाई लाग्छ पोखरामा कि कहाँ हो यही नाइके चौकीदारको त्यो शासकीयताको विषयलाई लिएर चाहिँ विवाद भयो, झडप पर्यो। सिराहामा चाहिँ कति 13-14 जना कति घाइते नै भए।
ए
त्यहाँ कारागारभित्र पनि मानवाधिकार हुन्छ है। फेरि यो मानवाधिकार भन्ने चिज चाहिँ त्यस्तो कसुरदारको पनि मानवाधिकार हुन्छ, मानवाधिकारले त्यो तरिकाले हेर्छ। त्यस कारणले राज्यको तहबाट अहिले के भइरहेछ भन्दा व्यवस्थापिकाबाट प्रारम्भिक रूपमा, दोस्रोमा कार्यपालिकाबाट त्यसको कार्यान्वयन गर्ने सिलसिलामा, र तेस्रो चाहिँ के छ भन्नु होला भने न्यायपालिकाले पनि मानवाधिकारको उल्लङ्घन गर्छ।
त्यो त फौजदारी कानुनकै एउटा स्कुल अफ थटले पनि कुनै अपराधीले अपराध गर्यो भने पनि ऊ पहिला चाहिँ मान्छे हो, उसका आफ्ना मानव भएका नाताले उसका अधिकार हुन्छन्, अनि त्यो अपराध गरे बापत उसले कारवाही भोग्ने हो भन्दो रहेछ होइन।
हजुर हजुर, हो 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 हो,
उसलाई पहिलो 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 नम्बरमा त उसलाई चाहिँ मानवकै रूपमै पहिचान गर्दो रहेछ नि त फौजदारी कानुनले पनि।
हेर्न पर्यो। हो, मानवाधिकारको कुरा गर्दाखेरि दुईटा चिजलाई अन्तर्राष्ट्रिय कानुनमा बडो स्पष्ट गरिराखिएको छ। दुईटा कुरा भन्छ, एउटा मानव अधिकार भन्छ। मानव अधिकारलाई कुनै अगाडिपट्टि कुनै त्यस्तो यो मूलभूत भन्नुपर्ने केही विशेषण चाहिँदैन, तर स्वतन्त्रतालाई चाहिँ उसले के भन्छ भने मूलभूत स्वतन्त्रता भन्छ। स्वतन्त्रताका अधिकारहरू पनि मानव अधिकार हुन्, तर ती मूलभूत स्वतन्त्रतालाई अखण्डित नहुने गरी स्वतन्त्रताको हकमा चाहिँ के हो भन्दाखेरि राज्यले दुईटा हिसाबले, एउटा चाहिँ यो रोकथाम गर्ने प्रयोजनको निमित्त, निवारण गर्ने प्रयोजनको निमित्त केही सीमाहरू लगाउन सक्छ। जस्तो उदाहरणको लागि भनौँ न, हिमाल चढ्छु भन्यो भने नेपाली नागरिकको हाम्रो मौलिक हकले के भन्छ भने नेपालभरि जहाँ पनि आउजाउ गर्ने हामीलाई मौलिक हक त किटान गरेको छ होइन, त्यो हाम्रो स्वतन्त्रता सम्बन्धी हक अन्तर्गत त्यो राखेको भयो। अब हामीलाई हजुर म गयौँ, हामी सगरमाथा चढ्छौँ भनेर यत्तिकै गयौँ भनेदेखि त हाम्रो जीवन त असुरक्षित हुने हो नि त। राज्यले के गर्न सक्ने हो भने तिम्रो यो स्वतन्त्रता त छ, तर तिमी त्यहाँ जाने हो भने यी यी शर्तहरू पनि पुरा गर्नु पर्यो, तिम्रो तयारी चाहिन्छ है हिमाल चढ्नलाई चाहिँ भन्न सक्ने भयो होइन। सिंहदरबारभित्र पस्ने नेपाली नागरिकको अधिकार छ नि, हरेक नागरिकको सिंहदरबारभित्र आउजाउ गर्ने अधिकार हुँदैन भने राज्यको। अब त्यहाँ भित्र पस्नका लागि चाहिँ के हुनुपर्छ भन्दा भित्र काम छैन भनेर रोक्न चाहिँ पाइँदैन है। के हो भन्दा तिम्रो पहिचान चाहिँ नेपाली नागरिक हौ भन्ने चिज त चाहियो नि त भन्ने कारणले गर्दा त्यो गेटमा चाहिँ उसको परिचय पत्र माग्ने, नागरिकता माग्ने वा नागरिकता त्यहाँ राखेर भित्र पठाउने काम गर्नुपर्छ। कानुनले त यसरी, मानवाधिकार कानुन त यति सूक्ष्म ढङ्गले भन्छ नि।
तर अहिले त पास नभइकन कहाँ पस्न पाइयो र?
अब त्यो त त्यही हो नि त, मैले भने नि शासक हो, शासकीय सोचको कारणले गर्दा के भयो भन्दा राज्य व्यवस्थाले के ठान्छ भन्दा हामीलाई त एकदम चाहिँ शासित समुदाय ठान्छ नि त नागरिकलाई त।
कि भित्रबाट अनुमति लिन पर्यो?
त्यस कारणले उसले हामीलाई हेप्छ, पेल्छ, दल्छ होइन।
भनेको म एउटा नेपाली नागरिक भएको हिसाबले प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा नागरिकता देखाएर छिर्न पाएँ होइन?
दलीय व्यवस्था भनेकै दल नै रहेछ कि क्या हो जस्तो लाग्ने कि मलाई। हजुर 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 त्यो
त्यसो भने छिर्न नदिएको अहिले जुन अवस्था छ नि, अहिले आम सर्वसाधारणले त्यो उल्लङ्घन हो, त्यो नागरिक अधिकारको उल्लङ्घन हो।
हजुर त्यो त होइन, एकदम नेपाली नागरिक, एउटा सार्वभौम नेपाली नागरिकलाई सार्वभौम सत्ता भएको मान्छे हो नि त ऊ पनि। राष्ट्रपतिसँग जति सार्वभौम सत्ता छ नि त्यति नै सार्वभौम सत्ता सरोज कोइरालासँग हुन्छ, त्यति नै सार्वभौम सत्ता रविन्द्र भट्टराईसँग हुन्छ, वा नेपालको नागरिकता लिएको वयस्क मानिससँग त्यति नै सार्वभौम सत्ता छ। बालबालिकाकोमा सार्वभौम सत्ता हुँदैन, किनभने उनीहरूले त्यो सार्वभौम सत्ताको अभ्यास गर्न पाउँदैनन्। भोलि उनीहरू सार्वभौम हुन्छन् उमेर पुगेपछि। तर अहिले चाहिँ बालिग मताधिकार प्रयोग गर्ने जुन सामर्थ्य राख्ने नेपाली नागरिक छन् ती हरेक नागरिक यो मुलुकका स्वामी हुन्। लोकतन्त्र भन्ने त्यही होइन, गणतन्त्र भन्ने त्यही होइन। यदि त्यो मान्यता मान्ने हो भने त मानवाधिकारलाई मान्नु पर्यो होला नि त। हो, यहीँनिर हाम्रो शासकीय त्रुटि छ। हामी शासकीय सोचबाट नागरिकलाई पेल्ने, राज्यको काम भनेको नागरिकलाई दल्ने, पेल्ने, उनीहरूसँग ट्याक्स उठाउने, खाने, र त्यो दुईटा वर्गको रूपमा राज्य व्यवस्थाले चाहिँ नागरिकहरूलाई बाँडिदियो। जो स्रोत साधन सम्पन्न राज्यको सार्वजनिक स्रोत साधनबाट चाहिँ खान पाउने अवस्था हुन्छ, ऊ चाहिँ शासक हुन्छ यहाँ हाम्रोमा। अनि जसले चाहिँ आफै कमाइ गर्छ त्यो आफै कमाइ गर्ने मान्छे चाहिँ शासितको शासित रहन्छ। त्यस कारणले हामी कहाँ अहिले पनि मानव र उपमानव दुईटा अधिकारको कुरा गर्दा हामी मानव र उपमानव दुईटा तहमा छौँ। हामी सर्वसाधारण नागरिक चाहिँ उपमानव हौँ, राज्यको सत्तामा बसेको मान्छे हामी उपमानव हौँ।
तपाईँ हामी चाहिँ उपमानव, मानवभन्दा एक स्टेप तल, उप होइन, उप भनेको त तल न हो।
तल जसरी दास र मालिकको बिचमा अन्तर हुन्छ नि, हुन्थ्यो, त्यस्तै अन्तर त अहिले पनि त छ नि त। शासकसँग एउटा छ, हामी शासितसँग अर्को छ।
अब भोलि तपाईँ सांसद बन्नुभयो, मन्त्री बन्नुभयो भने चाहिँ मानवमा उक्लिनु भयो।
अब म त्यतिखेर मानवमा उक्लिने मात्रै हुँदैन, जस्तो मानव अधिकारको मेरो बुझाइको हिसाबले हेर्ने हो भनेदेखि त म त्यतिखेर त अब त्यो उपमानव त उपमानवकै तहमै हुन्छु, तर त्यहाँ जाँदाखेरि मैले के हुन्छ भने म चाहिँ अधिकार धारक भन्ने चिज चाहिँ अब मेरो खोसिन्छ। म अब के हुन्छु भन्दाखेरि कर्तव्य पालक हुन्छु। त्यसकारणले मेरा मौलिक हकहरू आधारभूत हिसाबले रहने स्वतन्त्रताहरू सीमित हुन्छन्। मौलिक हक पुरै खण्डित त हुँदैन, तर सीमित हुन्छ। यो हिसाबले मैले त्यहाँ गएपछि म कर्तव्य पालक हुन्छु, मैले काम गर्नुपर्छ, म ऊप्रति उत्तरदायी हुनुपर्छ, हरेक नागरिकप्रति म चाहिँ उत्तरदायी हुनुपर्छ र हरेक नागरिकले मलाई प्रश्न गर्न पाउँछ। होला त्यो संयन्त्रमा मलाई ठ्याक्कै प्रश्न गर्न नमिल्ने भयो भने, जस्तो अहिले भनौँ न प्रधानमन्त्रीलाई हरेक नागरिकले गरिदिने हो भनेदेखि त चाहिँ 3 करोड नेपालीले चाहिँ प्रश्न गरिदियो भने त उसले के पनि गर्न सक्दैन। त्यस कारणले संयन्त्र मार्फत आऊ भन्न सकिएला, जस्तो चाहिँ अहिले पनि छ नि त हेलो सरकार कि के भन्ने होइन। त्यहाँ मैले चाहिँ माघमा कि पुसमा हो एउटा चाहिँ निवेदन पठाएको थिएँ है, अनि त्यहाँ तेरो गुनासो चाहिँ प्राप्त भयो भन्ने पनि भयो। मेरो चाहिँ निवेदन थियो त्यो कानुनमा यस्तो व्यवस्था गर्नुपर्छ किनभने यी नागरिकहरू यसबाट भन्छ। त्यो जम्मा चाहिँ तेरो प्राप्त भयो भन्ने आयो, त्यस पछाडि त्यसको कुनै प्रत्युक्ति छैन। भनेपछि त म प्रति त हाम्रो प्रधानमन्त्री अथवा चाहिँ नेपाल सरकार त उत्तरदायी रहन्छ नि त, म एउटा नेपाली नागरिकप्रति त। भनेपछि म मानव हुँ कि उपमानव हुँ त भन्दा म उपमानव हुँ नि त राज्यको दृष्टिमा। यो अवस्था छ नपाएको।
मानव हुन नपाएको
यदि म मानव थिएँ भने त मलाई उसले रेस्पोन्ड गर्थ्यो, राज्यले म प्रत्युक्ति दिन्थ्यो, ए तपाईँको यो प्रश्न चाहिँ हामीले यसरी सम्बोधन गऱ्यौँ है, यो चाहिँ मानवाधिकारको हामीले पनि हेऱ्यौँ, तपाईँले भनेको चिज चाहिँ मानवाधिकारको यो कारणले गर्दा नमिल्ने रहेछ, त्यस कारणले गरेन, त्यो उत्तर पनि आउन सक्थ्यो।
व्यवस्थापिकाबाटै नागरिक अधिकारको उल्लङ्घन हुन सुरु हुन्छ भनेर भन्नुभयो, यहाँले उदाहरण दिनुभयो। अब कार्यपालिका र सरकारका निकायहरूबाट हुनेको त यहाँले सुन्दर ढङ्गले व्याख्या गरिसक्नु भएको छ।
हजुर,
भनेपछि न्यायपालिकाबाट त त्यस्तो कुनै गुन्जाइस रहँदैन होला।
अब म तपाईँलाई न्यायपालिका
न्यायपालिकाले त नागरिक अधिकार संरक्षण गर्ला नि होइन?
होइन कति संरक्षण गरेको छ भन्ने कुराको म एउटै मात्रै उदाहरण दिन्छु।
यसको पनि उदाहरण छ।
संविधानको धारा 20 ले के भन्छ भन्दाखेरि त्यो अभियोग लागेको अभियुक्त, थुनामा रहेको, थुनामा लिएको व्यक्ति र उसको कानुन व्यवसायीको बिचको कुराकानी अरूले नसुन्ने गरेको, अनि देख्न त देख्लान् तर सुन्न नपाउने गरेको गोपनीयतापूर्वक सम्पन्न गर्ने चाहिँ मौलिक हक छ भनेर किटन गरेको छ। त्यो मौलिक हक कार्यान्वयन गर्ने कसले हो भन्दाखेरि त्यो मौलिक हक कार्यान्वयन गर्ने त साधारण क्षेत्राधिकार अन्तर्गत पनि अदालतले पनि कार्यान्वयन गर्ने होला। माग गरेर आयो भनेदेखि असाधारण क्षेत्राधिकार अन्तर्गत पनि त्यो मौलिक हक कार्यान्वयन गराउने दायित्व त अदालतको छ। अब हाम्रो कुन प्रहरी हिरासतमा त्यस्तो व्यवस्था छ जहाँ गरेको कुरा सुनिँदैन, देख्न चाहिँ देखिन्छ, गोपनीयतापूर्वक वकिल र त्यो थुनुवाले कुराकानी गर्न पाउँछ, कारागारमा पाउँछ, पाउँदैन, चाहिँ उसमा पाउँछ, हिरासतमा पाउँछ, हिरासतमा पनि पाउँदैन, अनि अदालतमा चाहिँ पाउँछ त। किनभने अदालतमा पनि हाम्रो फौजदारी कार्यविधि संहिताले के भन्छ भन्नु होला भने साधारण क्षेत्राधिकार अन्तर्गतै त्यहाँ के भन्छ भने प्रतिवादी र थुनुवा यदि चाहिँ सरकारवादी मुद्दाको प्रतिवादी र चाहिँ उसको कानुन व्यवसायीले कुराकानी गर्नुपर्ने भयो भने चाहिँ कुराकानी गर्ने चाहिँ व्यवस्था मिलाइदिनुपर्छ भन्छ, अदालतले मिलाइदिनुपर्छ भन्छ। कुन अदालतमा, ल मलाई भन्नु न, कुन अदालतमा यहाँले चाहिँ भनौँ न सञ्चारकर्मीको हिसाबले गएर हेर्दाखेरि त्यस्तो त्यो बन्दी अथवा चाहिँ प्रतिवादी र चाहिँ उसको कानुन व्यवसायीका बिचमा गोपनीयतापूर्वक कुराकानी गर्ने ठाउँ उपलब्ध गराएको छ? भौतिक ठाउँ पनि उपलब्ध हुनुपर्छ होला नि, संविधानमा लेखेर मात्र त हुँदैन होला। त्यो अधिकारको उल्लङ्घन अहिले कसले गरिरहेछ त भन्दा प्रहरीले गरिरहेछ, यतापट्टि कारागारमा कारागार व्यवस्थापनले गरिरहेछ, अदालतमा अदालत स्वयंले गरिरहेछ। अब त्यो अदालत स्वयंले गरेको भनेको के हो भन्दा त्यहाँका न्यायाधीशहरूले गर्नुभयो होइन र? मुद्दा सुन्ने त उहाँहरूले हो नि त।
अनि यो सच्याउने चाहिँ कसले हो त उसो भए?
यो सच्याउने त मैले देख्दाखेरि त म त अब भनौँ न कानुन व्यवसायकै पृष्ठभूमिबाट जानुभएको कारणले गर्दाखेरि मेरो चाहिँ अहिलेको प्रधान न्यायाधीशज्यूले चाहिँ सच्याउन सक्नुहुन्छ। मैले यो कुरा 2-3 पटक चाहिँ योभन्दा अगाडिका प्रधान न्यायाधीशहरूसँग राखेँ पनि भेटको सिलसिलामा, कम्तीमा यति त गरौँ मानवाधिकारका लागि। पीडितको पनि हुन्छ त्यसमा, पीडितको कुरा पनि छ, अपराध पीडितको पनि उसको कानुन व्यवसायीसँग उसले परामर्श गर्नुपर्ने भयो भने गोपनीयतापूर्वक हुने गरेको ठाउँ अदालतमा उसलाई उपलब्ध गराइदिनुपर्छ। जब उसलाई तिमी आफै पनि कानुन व्यवसायी राख्न सक्छौ भनेर राज्य भन्छ भने, त्यसैले पीडितका लागि पनि चाहियो। यो मानवाधिकार त्यस्तो तटस्थ विषयवस्तु हो जसले अपराध पीडितको चाहिँ अधिकार हुँदैन भन्दैन, अपराध पीडितका मौलिक ती आधारभूत स्वतन्त्रताहरू छैनन् भन्दैन, अधिकार त्यसको पनि रक्षा गर्ने राज्यकै दायित्व, कसुरदारको पनि चाहिँ अधिकारको रक्षा गर्ने दायित्व उसैको। र हामीले जेल बनाएकै किन भन्दाखेरि कसुरदारलाई सुधार गर्न र उसको पुनर्स्थापना गर्न हो, उसलाई बिगार्नलाई त होइन। भनेपछि यो चिजको कार्यान्वयन गर्ने काम कहाँनिर गरेको छ त? व्यवस्थापिकाले त्यसमा कति समय खर्च गरेको छ? कतिजना विधायकले यो मानवाधिकार कानुनलाई पनि हेरेर हाम्रा कानुनहरू बनाउनुहुन्छ, कति खट्नुहुन्छ? तुलना गरेर हेर्नु न, एउटा विधायकले पाउने सरसुविधा र सर्वोच्च अदालतको न्यायाधीशले पाउने सरसुविधा उति नै होला। तपाईँ त्यही हेर्नुहोस् कति असमानता छ भन्दाखेरि सर्वोच्च अदालतको न्यायाधीशले कति घन्टा काम गर्नुपर्छ? 6 घन्टा त कम्तीमा गर्नुपर्छ एक दिनमा। 6 घन्टा एउटा विधायकले यो देश निर्माणको लागि तपाईँले संसदमा बसेर घोत लिएर कानुन बनाउने काम गरेको देख्नु भएको छ? अनि बन्छ देश। देश बनाउने भनेको के हो भन्दा आधारभूत रूपमा नागरिकका मानवाधिकारको सम्मान गरेर तिनीहरूका राज्यका त्यसको चारवटा दायित्व छन्। हेर्नुहोस्, नागरिकका अधिकारका लागि एउटा पहिले त सम्मान गर्नुपर्छ हैन, हरेक नागरिकका यी अधिकार छन् भन्ने कुराको सम्मान गर्नुपर्छ। दोस्रो, संरक्षण गर्नुपर्छ, ती अधिकारहरू कहीँ पनि उल्लङ्घन हुन नपाउने अवस्था सिर्जना गर्नुपर्छ भनेको संरक्षण गर्नुपर्छ। कतिपय अधिकारहरू कस्ता हुन्छन् भन्नु होला भने तिनीहरूको चाहिँ पालन गर्नुपर्ने हुन्छ हैन, आफूले संयमता अपनाउनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि भनौँ न, कुनै प्रहरीले चाहिँ प्रहरीमाथि चाहिँ कुनै प्रतिवादी चाहिँ जाई लाग्यो भने उसलाई ती डन्ठा लाउन त पाइँदैन नि त राज्यको तहबाट। के हो भन्दा उसलाई आफूले आफ्नो कर्तव्य पालन गर्ने सिलसिलामा उसलाई सबैभन्दा कम बल प्रयोग गरेर कसरी नियन्त्रित गर्ने त्यो उपाय उसले अपनाउनुपर्छ। र चौथो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सामाजिक सुरक्षा वा सामाजिक न्यायसँग जोडिएका विषयवस्तुहरूको राज्यले आपूर्ति गर्नुपर्छ। त्यही भएर होइन हामीले संविधानमा चाहिँ बेरोजगार भयो भने बेरोजगार भत्ता दिन्छौँ भन्ने व्यवस्था गरेको, मौलिक हक किन बनाएको? त्यही मानवाधिकार तानेर ल्याएर राखेको त हो नि हामीले 72 सालमा होइन। त्यसको कार्यान्वयन छैन अहिले हेर्नु। त्यसकारणले अन्तर्राष्ट्रिय समुदायसम्म के पुग्नु पर्यो, एउटा आवाज पुग्नु पर्यो कि यो यस्तो स्थिति छ है भन्ने बारेमा काम गर्ने अरू पनि संस्थाहरूले काम त गरिरहनु भएको छ, तर त्यहाँ त्यो आवाज भने जति पुगेन कि भन्ने लागेको कारणले गर्दा हामीले चाहिँ यो निकेतन मार्फत चाहिँ समसामयिक चाहिँ घटनाक्रमहरूलाई विचार गरेर हैन चाहिँ त्यसको सामान्य यो मानवाधिकारको अवस्थाको अनुगमन गर्ने र त्यसको आधारमा आफ्ना चाहिँ आफूले देखेका चिजहरू अन्तर्राष्ट्रिय समुदाय, फेरि हामी कहीँ जाएर गर्ने पक्षमा चाहिँ छैनौँ, अन्तर्राष्ट्रिय समुदायले पनि पाउने गरी उपलब्ध गराउने, सूचनाको रूपमा उपलब्ध गराउने गरी काम गर्नुपर्छ भनेर हामी चाहिँ त्यो तरिकाको आधारमा छौँ।
फेरि कुराकानी जोड्छौँ हामी।
हजुर,
हामीसँग हुनुहुन्छ अधिवक्ता एवं मानव अधिकारकर्मी रविन्द्र भट्टराई। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता एवं मानव अधिकारकर्मी रविन्द्र भट्टराई। फेरि पनि कुराकानी जोडौँ। जस्तो भर्खरै मात्र सर्वोच्च अदालतको एउटा फैसला आयो नि, 72 साल पछिका
कार्तिक 14 गते पछि
छोरीचेलीहरूले मात्रै अंश पाउने,
त्यस पछाडि
विवाह गरेकाहरूले मात्रै अंश पाउने, पैतृक सम्पत्तिमा अंश लाग्ने भन्ने जुन फैसला आयो नि, यसले के नागरिक अधिकारको यसले व्यवस्थापन गर्यो कि अथवा उल्लङ्घन गर्यो?
विवाह गर्नेहरूले मात्रै पाउने भन्ने। हजुर हजुर। अब यो चाहिँ कस्तो भयो भन्नु होला भने यो कहिलेकाहीँ भन्छ नि, यो एउटा हाम्रोमा भनाइ छ कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भन्ने, यो सुन्नुभयो होला यो उखान। हाम्रो यो अंश वा सम्पत्ति बाँडफाँड सम्बन्धी छोराछोरीलाई बाँडफाँड गर्ने सन्दर्भमा हाम्रा यी कानुनको र परम्परागत व्यवस्थाको बिचमा र मानवाधिकारको बिचमा तुलनात्मक दृष्टिले विवेचना गरेर कानुन निर्माण गर्ने काम नहुनुको नतिजा हो यो। अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्नु होला भने पहिले हाम्रो मौलिक परम्परा चाहिँ कसरी आयो त भन्ने कुरा आयो। अब वर्ण व्यवस्था हुँदाखेरि स्मृतिहरूले लेखेको आधारमा वर्ण व्यवस्था हुँदाखेरि के हो भन्दाखेरि गृहस्थीको मात्रै जग्गा जमिन हुन्थ्यो र गृहस्थीसँग दुईटा चिजहरू हुन्थे, एउटा घर जग्गा जमिन हुने भयो, अर्को चाहिँ अब चल सम्पत्ति हुने भयो हैन, सुन चाँदी लगायतका चिजहरू हुने भए। छोरीलाई त बिहा गरेर दिनु पर्यो, अर्कोको घरमा जान्छन् उनी त बिहा गरेर दिएपछि त, भनेपछि उनलाई दिँदाखेरि त जग्गा जमिन त दिन सकिने अवस्था बनेन। के गर्ने त भन्दाखेरि उनलाई दिने चाहिँ चल हो भन्ने हिसाबले त्यही दायद भन्ने शब्द छोराका लागि अंश भन्ने सन्दर्भमा विकास भएर आयो, छोरीका लागि चाहिँ दाइजो भन्ने विकास भयो। हिजो दाइजो प्रथा जुन थियो
यो चालचलनको कुरा गर्नुभयो यहाँले।
हो, लोकचलन त्यो थियो। अब त्यो चिजलाई परिवर्तित गर्ने सन्दर्भमा हक बराबर बनाउनको निमित्त के गर्ने त भन्ने सन्दर्भमा यो 2020 को मुलुकी ऐन समूहले पनि के गर्यो भन्दाखेरि दाइजो पनि दिन पाउने, त्यति मात्रै होइन, स्त्री अंशधनको रूपमा घरतिरकाले दिए भनेदेखि यता चाहिँ श्रीमानपट्टिको परिवारबाट पाइयो भने त्यो पनि पेवाको रूपमा महिलाले राख्न पाउने भनेर महिलाको त्यो स्त्री अंशधनको चाहिँ प्रबन्ध चाहिँ कानुनले गर्यो। तर त्यसको के भयो भन्दाखेरि व्यवहारमा चाहिँ अब कानुनले त व्यवस्था गर्यो, तर व्यवहारमा चाहिँ त्यो जसो थियो त्यसो भएन, किनभने परम्परागत रूपमा अलिअलि दाइजो दिने चिज आयो होइन। सँगसँगै के भयो भन्दा दाइजो चाहिँ एउटा माग गर्ने, तिलक माग गर्ने दाबीको रूपमा चाहिँ तल्लो, विशेष गरेर नेपालको यो तल्लो भूगोलमा मात्रै हो, त्यो पहाडी भूभागमा त्यस्तो देखिँदैन, तल्लो भूभागमा चाहिँ त्यो आएको हुनाले दाइजो प्रथा चाहिँ के भयो भन्दाखेरि कुप्रथाको रूपमा रूपान्तरण भयो होइन। अब त्यो चिजलाई यो अंश सम्बन्धी कानुनको व्यवस्था गर्दा 74 सालमा जब यो चाहिँ संहिता बनाइयो, यो संहिता बनाउँदाखेरि के विचार गर्न सकिन्थ्यो भन्दाखेरि अचललाई चल गराएर दिनुपर्छ है अंश दिँदाखेरि भन्ने सम्मको व्यवस्था राख्न सकिन्थ्यो, कानुनमै लेख्न सकिन्थ्यो त्यो कुरा। अब अहिले के छ भन्दाखेरि झगडै गर्ने मनसायले बिहा गरेर गएकी चेलीबेटीले माइतीसँग झगडै गर्ने मनसायले चाहिँ मुद्दा जानुपर्छ भन्ने अवधारणा आउने गरी यो चाहिँ यो लैङ्गिकता चाहिँ समान, लैङ्गिक समानता कायम गर्ने ऐनले पनि के गर्यो भने त्यो खालको ढाँचामा चाहिँ अंशियार बनायो छोरीलाई, विवाहित छोरीलाई पनि अंशियार हुने बनायो होइन 66 सालमा आएपछि। अब त्यसले एउटा चाहिँ खाडल कहाँ सिर्जना भयो त भन्दा 66 सालको त्यो व्यवस्था त्यतिखेरसम्म त के थियो, स्त्री अंशधन पनि छँदै थियो, दाइजो पेवाको व्यवस्था पनि छँदै थियो। 74 सालमा आएपछि त्यसलाई के गर्यो भने दाइजो पेवा स्त्री अंशधन भन्ने चाहिँ स्वाट्टै झिक्यो र अंशमा मात्रै चाहिँ त्यसलाई ल्याएर सीमित गरियो। 74 सालमै यो कुरा त अंशको सन्दर्भमा त ल्याएर समावेश गरिहाल्यो। अब यो कस्तो देख्छु म अदालतको अभ्यास भनेदेखि यो अंश मुद्दाका सन्दर्भमा चाहिँ अब त्यो अहिलेको घटनालाई मात्रै होइन, त्योभन्दा अगाडिकामा पनि हेर्दाखेरि छोरीलाई कसरी त्यो पैतृक सम्पत्तिबाट बाहेक गर्ने भन्ने कुरा तन्काउँदै तन्काउँदै कहिलेसम्म लाने भन्ने चिजमा चाहिँ हाम्रो चाहिँ त्यो न्यायिक प्रवृत्ति चाहिँ त्यो किसिमले अगाडि बढेको देखिन्छ। म यहाँ दुईटा चिज भन्छु होइन, अब 72मा त के भयो भने 72मा त मौलिक हक भनिदियो, अब समान पैतृक सम्पत्तिमा समान हक हुन्छ छोरीको पनि भनिदियो।
72को अवधारणा त्यही हो, कसरी रोक्ने भन्ने हो।
त्यस कारणले 72देखि त अब त काट्न सकिने अवस्थै भएन। त्यस कारणले अहिले यो अदालतले के भन्यो भने 72देखि चाहिँ मानौँ नि त त्योभन्दा अगाडिको भनेको के हो भने एक हिसाबले भन्यो भने
तर एउटा सीमारेखा त आवश्यक पर्ला नि काहीँ न काहीँ, जस्तो एउटा सीमारेखा त काहीँ न काहीँ त सुरुवातको सीमा।
हजुर त्यसमा होइन, हजुर
जस्तो उदाहरणको लागि यहाँलाई मैले एउटा जिज्ञासा राखेँ, जस्तो अब 90 वर्ष, 95, 100, 100 प्लसका कतिपय वृद्ध महिलाहरू पनि जीवित हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ हुनुहुन्छ
अब यो चाहिँ 72 भने जस्तै कुनै त्यो सीमा अवधि नराखिने हो भने अब उहाँहरूले अंश खोज्न कहाँ जाने होला? भदाको पनि छोराछोरीको हातमा त्यो पुगिसकेको अवस्था होला।
हो व्यवस्था हो।
यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ त त्यसो भए?
यसको व्यवस्थापिकाले मानवाधिकारलाई नबुझ्दाको परिणाम हो यो पनि फेरि है। अब हामीले के गर्यौँ भन्नु होला भने हामीले त आइसिसिपिआर आइसिएससिआर दुइटै चाहिँ हाम्रा त राष्ट्रिय कानुनभन्दा माथि रहने गरेका सन्धि भनेर स्वीकार गऱ्यौँ 2047 सालमा। सन्धि ऐनले त्यो कुरालाई चाहिँ किटानी साथ भन्छ, राष्ट्रिय कानुन र सन्धि बाज्यो भने सन्धिको चाहिँ कुरा प्रिभेल गर्छ भन्छ होइन, त्यो चाहिँ लाग्छ है, लागू हुने चाहिँ त्यो भनेर त्यो चाहिँ राष्ट्रिय कानुनभन्दा माथि रहन्छ, संविधानभन्दा मुनि तर राष्ट्रिय कानुनभन्दा माथि रहने गरेको अवस्था छ हाम्रो अन्तर्राष्ट्रिय कानुन चाहिँ। अब 47 सालमा जब ती सन्धिहरू हामीले स्वीकार गऱ्यौँ त्यसमा चाहिँ के पर्छ भन्दाखेरि महिलाप्रति हुने सबै किसिमका भेदभावको अन्त्य गर्ने सन्धि पनि पर्छ र त्यसले नै के भन्छ भन्दाखेरि समान है भन्छ। भनेपछि 47 सालदेखि नै हामीले त्यो समानताको मानवाधिकारको दृष्टिले त्यो समानताको सिद्धान्त त तिनेर स्वीकार गरेका छौँ। त्यो मानवाधिकारको त्यो कुरा स्वीकार गरेपछि त्यसको राष्ट्रिय कानुनमा कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा अघि मैले भने नि, विधायकहरूले चाहिँ चिन्तन मनन गरेर समय खर्च गरेर बुद्धि लगाएर राम्रो किसिमले यसलाई चाहिँ सम्बोधन गर्ने गरी कानुन त्यतिखेरै ल्याउनु भएको थियो भने त यो समस्या त 47 सालमै समाधान, 48 सालमै समाधान हुन सक्ने कुरा हो। अब द्वन्द्वको कारणले गर्दा ती चिजहरू भएनन् र 72सम्म त्यो तन्किएर आयो होइन। र 72मा चाहिँ अब भनौँ न यो समानताको अधिकार, छोरीको पनि समान अधिकार हो भन्ने जुन आन्दोलन हो त्यो आन्दोलनले संविधानमै मौलिक हकको रूपमा चाहिँ स्थान प्राप्त गर्यो। त्यो आधारमा 72 सालमा आएपछि त संविधानले स्वीकार गरे हो। अब राष्ट्रिय कानुनले 66 सालमा स्वीकार गरेको कुरा चाहिँ 72 सालको संविधान आएपछि मात्रै लाग्छ भने कस्तो अर्थ हो त्यो? त्यस कारणले अहिलेको अर्थ गराई त्यो अर्थमा के छ भन्दाखेरि अहिले पनि पूर्वाग्रही छ महिलाहरूप्रति, खास गरी सम्पत्ति दिने, पैतृक सम्पत्ति दिने मामिलामा अदालत के छ भन्दाखेरि अलिअलि पूर्वाग्रह राख्छ है भन्ने चिज यसले त्यो चाहिँ सङ्केत गर्यो। अर्को यसको पाटो के छ भन्नु होला भने अब यहाँले जुन उठाउनु भयो होइन, सबै महिलाहरू अंश खोज्न जाँदैनन्, विवाहित महिलाहरू अंश खोज्न जाँदैनन्। हाम्रो सामाजिक मान्यता अनुसारको उनीहरूले बिहा
भनौँ न 90 वर्ष कि एकजना वृद्ध महिलाले म अंश लिन्छु, मलाई कानुनले अधिकार दियो भनेर चाहिँ अंश माग्न जानुभयो भने कोसँग माग्ने?
हजुर हजुर होइन यो
भदासँग, भदाएका छोरासँग, त्यो कोसँग माग्ने त?
होइन, अब होइन यस्तो भयो। अब अहिलेको सन्दर्भमा भन्ने हो भने त यो त्यति परै पुग्नु परेन, त्यो त्यति वर्षको होइन। अहिले पनि बिहे भएकोलाई 72 साल पछाडि नै पनि बिहे भयो, बिहे भइसकेपछि कोसँग माग्ने त? बाबुआमासँग माग्ने कि दाजुभाइसँग माग्ने, हजुरबा हजुरआमासँग माग्ने कि हाम्रो संयुक्त होइन त्यो अगाडिको समस्या समाधान हुन्थ्यो भन्ने नै होइन, 72 पछाडि पनि अहिले पनि निरन्तर छ त्यो समस्या।
त्यो जटिलता त 72 पछि नै पनि छ।
अब भनौँ न रोक त छैन नि, रोक छैन कानुनमा होइन। मानिलिउँ चाहिँ 72 पछाडि अब सम्बन्ध विच्छेद गर्नुभयो एकजना चाहिँ भनौँ न 45 वर्ष उमेर पुगेको महिलाले सम्बन्ध विच्छेद गर्नुभयो। मैले यहाँ 45 वर्ष भन्नुको केही यो जीव वैज्ञानिक कारण सहितको छ। उहाँले सम्बन्ध विच्छेद गर्नुभयो, अब उहाँको हैसियत त माइतीको सदस्य सरह भयो लोग्नेसँग सम्बन्ध विच्छेद गरिसकेपछि, अनि अर्को बिहे गर्नुभयो, अब अहिले आएर गर्नुभयो, 3 महिना माइतै जानुभयो, सम्बन्ध विच्छेद गरिसकेपछि माइतैमा गएर बस्नुभयो, अनि फेरि उहाँले अर्को बिहे गर्नुभयो।
अहिले
उहाँलाई अर्को बिहे गर्नु रोक्ने त कानुन छैन हामीसँग होइन।
अनि बिहा गर्नुभयो। अब बिहा गरेर त्यही अब मैले भने नि त्यही मैले 90तिर लगिनँ, 45 वर्ष नागेको एकजना पहिली विवाहित, त्यस पछाडि फेरि विवाह टुटाएर फेरि माइत फर्केर अब फेरि चाहिँ अर्को बिहा गरेर अब यस पछाडि चाहिँ उहाँले नालिस हाल्नुभयो माइतीलाई अंश देऊ भनेर। हाम्रो अदालतले अंश दे, हाम्रो होइन, अब अहिलेको अदालतको व्याख्या अनुसार त्यसमा त अंश नदिएर धर पाउँदैन त माइतीले।
यो त कानुनको व्यवस्थाले भेट्यो होइन, 72देखि यता।
अब हो त्यस्तो बेलामा के गर्ने त भन्दा खालि अदालतको के देखियो भन्दाखेरि न्यायिक रूपले व्याख्या गर्नलाई खेल्न पाइने ठाउँहरू, त्यस्ता चाहिँ ठाउँहरू चाहिँ खोजिरहने गरेको प्रवृत्ति देखियो कि यो निर्णयमा।
अनि तपाईँले आजको यो बसाइमा गर्नुभएको व्याख्या अनुसार उदाहरणसहित बडो गजबले व्याख्या गरिदिनु भएको छ। अब व्यवस्थापिका नागरिक अधिकारको उल्लङ्घन गर्ने, कार्यपालिका उल्लङ्घन गर्ने, न्यायपालिका उल्लङ्घन गर्ने, अनि त्यसो भए यो मानव अधिकार नागरिक अधिकार चाहिँ कहाँ रहेछ त? यो अवधारणा मात्रै होला त्यसो भए।
होइन, यो अवधारणा त्यस्तो होइन, यो त्यस्तो होइन। पहिलेको हाम्रो एकजना सचिव यो सूचना आयोगको अध्यक्ष पनि हुनुभयो नि, मैले उहाँको अहिले नाम बिर्सेँ,
प्रमुख आयुक्त कृष्ण हरि बास्कोटा।
कृष्णहरि बाँसकोटा।
हजुर।
कृष्णहरि बाँसकोटाले उहाँ चाहिँ सिडिओ हुँदाखेरि पञ्चायतकालमा हो नि त उहाँ सिडिओ भएको त, पञ्चायतकालमै उहाँले चाहिँ के भने कर्तव्य पालकको ढङ्गले प्रस्तुत हुनुभएको छ। मान्छेलाई नागरिकलाई बोलाएर ल तिमीले नागरिकता पाउँछौ आऊ लैजाऊ भन्नुभएको छ। त्यसैले यो के हो भन्नु होला भने मानसिकता कसरी विकास गरिन्छ त्यो ठाउँमा पुग्ने मान्छेको भन्ने कुरा हो कि। अहिलेका जो पदमा हुनेहरू हुनुहुन्छ उहाँहरूको बुझाइ के छ भन्दाखेरि होइन हामी त एकदम चाहिँ जस्तो लोकसेवा पास गर्नेले के भन्छ, म सबैभन्दा चाहिँ लोकसेवा पास गरेर पो आएको त, त्यसैले यो अहिले मैले पाउने तलब भनेको त त्यो त राज्यले दिएको, मलाई त्यो लोकसेवा पास गरे बापत दिएको भत्ता पो हो त भन्ने ढङ्गले मनोविज्ञान त्यस्तो बनाएर राष्ट्रसेवकहरू लागेको देशमा कहाँ अनि तपाईँले चाहिँ मानवाधिकार अनुकूल व्यवस्थापिकाबाट काम हुने, संवेदनशील तरिकाले लाग्ने, लागि पर्ने त्यस्तो त हुँदैन नि त। अवसरको लागि हो सबै जानुभएको।
अहिले यो पछिल्लो समयमा नि सामाजिक सञ्जालको व्यापक प्रयोग बढेसँगै कतिपय सेलिब्रेटीहरू, कलाकारहरूका व्यक्तिगत जीवनलाई लिएर गाली गलौज, उनीहरूले अर्कै प्रसङ्गको तस्बिर राखे पनि, अर्कै प्रसङ्गको स्ट्याटस राखे पनि, त्यही हिजो कुन विषयमा अलिकति विवाद भएको छ या केही घटनाक्रम भएको छ त्यही विषयलाई लिएर बाँच्न नसक्ने किसिमका गाली, कुनै उँचो व्यक्तित्वलाई त्यस्ता किसिमका आरोप, गाली, यो निरन्तर चलिरहेछ नि।
हजुर
यो पनि त मानव अधिकारको उल्लङ्घन होइन, नागरिक अधिकारको उल्लङ्घन होइन?
बिल्कुलै होइन, बिल्कुलै नागरिक अधिकारको उल्लङ्घन हो। संविधानले के भन्छ भन्दाखेरि यस्ता चिजहरूलाई सम्बोधन गर्नलाई व्यवस्थापिकाले कानुन बनाउन सक्ने, नागरिकहरूको स्वतन्त्रतामाथि अङ्कुश लाग्ने प्रकृतिको कानुन बनाउन सक्ने गरेको छुट त संविधानमा लेखिया छ नि त। त्यस कारणले कानुन बन्नु पर्यो। र नेपालको सबैभन्दा ठुलो समस्या खास गरी फौजदारी कानुनको, म फौजदारी न्याय कानुन क्षेत्रको बढी चाहिँ अनुभव भएको मान्छे भएको हुनाले फौजदारी न्यायको सन्दर्भमा हाम्रो समस्या के हो भन्नु होला भने फौजदारी न्यायको क्षेत्र अनुत्पादक क्षेत्र हो भन्ने ढङ्गले लिने, अदालतले पनि यो चाहिँ फौजदारी मुद्दाभन्दा देवानी मुद्दाहरूमा चाहिँ बढी चाहिँ आफूले न्याय गर्नुपर्छ भन्ने मनोविज्ञान राख्ने र अपराधीलाई चाहिँ एकदम सताउनुपर्छ भन्ने यो चाहिँ एकदम युरोपको पनि परम्परागत क्लासिकल भन्छन् होइन, दण्डको क्लासिकल त्यो युरोपको अवधारणालाई अब बेलायती अवधारणा यो कमन ल सिस्टमबाट हुँदै हुँदै लिएर आएको हुनाले हाम्रो फौजदारी न्याय प्रणालीमा राज्यले ध्यानै नदिएको कुरा के छ भन्दाखेरि अपराध त रोकथाम गर्ने विषय हो नि त। अपराध त राज्यले त रोकथाम गर्ने हो नि त पहिले। अपराध भए पछाडि कसुरदारलाई दण्ड गर्ने मात्रै राज्यको जिम्मेवारी हो भन्ने बुझाइ कार्यपालिकाको पनि छ, व्यवस्थापिकाको पनि छ, न्यायपालिकाको पनि छ। कार्यपालिकाको गृह मन्त्रालय मातहत रहेको नेपाल प्रहरीले अपराध अनुसन्धानको निमित्त कति आफ्नो चाहिँ जनशक्ति प्रयोग गर्छ त भन्दाखेरि 3% पनि 3% भन्दा कम्ती प्रयोग गर्छ अपराध अनुसन्धानको प्रयोजनमा। खास गरी यतापट्टि अनुसन्धान गर्ने र अपराध भइसकेपछि जाने सन्दर्भमा पेट्रोलिङमा कति खर्च गर्छ त उसले, होइन? पठाउनु पर्यो नि त त्यो प्रिभेन्सनको लागि त। तर अब हामीसँग प्रिभेन्सनको त्यो रोकथाम गर्ने भन्ने गरेको राज्यसँग कुनै कार्ययोजना पनि छैन, नेपाल प्रहरीको छैन, गृह मन्त्रालयको छैन, हुनुपर्ने त उनीहरूसँग हो नि त।
त्यही त अहिले यो सामाजिक सञ्जालको त छत्ताछुल्ल देखिने गरी होइन, प्रत्यक्ष महसुस गर्ने गरी कतिपयलाई गाली गरेको देख्दाखेरि त यस्तो पनि लाग्छ कि तपाईँ हामी पनि आफू प्रत्यक्ष सहभागी नभए पनि या तपाईँ हामी आफूलाई गाली नगरेको भए पनि होइन, त्यसको भिक्टिम चाहिँ मै हो कि जस्तो पनि लाग्ने, त्यस्तो किसिमका गालीहरू चाहिँ बर्सिरहेका हुन्छ नि।
हजुर हजुर, होइन यस्तो
यस्तो हुँदाखेरि जस्तो प्रहरी प्रशासन अब उसका निकाय छन् अनुसन्धान गर्ने, अब साइबर क्राइमको प्रक्रिया अगाडि बढाउने एउटा संयन्त्र छँदैछ, मानवाधिकार कर्मीहरू छन्, कोही पनि प्रत्यक्ष फ्रन्टमा आएर चाहिँ यसको पहल कदमी गरेको देखिँदैन नि।
होइन,
तपाईँहरू नै पनि सक्रिय भएको देखिनुहुन्न नि त।
मैले देखेको गृह मन्त्रालयको यो अपराधको पाटोलाई सम्बोधन गर्ने, यसको रोकथाम र चाहिँ यो अपराध अनुसन्धानको पाटोलाई पनि हेर्ने यदि कुनै त्यस्तो अधिकारी सहसचिव सचिवको जिम्मेवारी छ भनेदेखि उहाँहरूसँग मेरो चाहिँ स्पष्ट कुरा के छ यसमा उहाँहरूले बुझ्नुपर्ने मैले देखेको भने गृह मन्त्रालयले एउटा यो साइबर अपराध वा विद्युतीय अपराध दुइटैलाई सम्बोधन गर्ने गरी, विद्युतीय कारोबार होइन कि विद्युतीय अपराध होइन, साइबर अपराध र विद्युतीय अपराधको रोकथाम गर्ने सम्बन्धी एउटा कानुन निर्माण गर्नुपर्ने हुन्छ। त्यो कानुन चाहिँ के का लागि त भन्दाखेरि यी अन्तर्राष्ट्रिय रूपमा यो चाहिँ विभिन्न प्लेटफर्म उपलब्ध गराउने चाहिँ एजेन्सीहरू छन् नि, त्यो त जस्तो फेसबुकलाई त तपाईँले यहाँबाट त नियन्त्रण गर्न सक्नुहुन्न नि त। तर के गर्नु पर्यो त भन्दा फेसबुक यदि नेपालमा खुल्ला राख्ने हो भने फेसबुकसँग नेपाल सरकारले के भन्नु पर्यो भने तिमीले यो खालको कन्टेन्ट चाहिँ राख्न सक्छौ, त्यो अनुमति देऊ होइन, तर तिमीले हामीलाई एउटा अनुमति दिनुपर्छ। त्यो के हो भन्दाखेरि नेपाली सन्दर्भमा त्यस्तो भयो भने र तिम्रो च्यानल नै प्रयोग गर्यो भने हामीलाई सरकारले त भन्न पायो नि त, हामीलाई तिमीले के अथोरिटी दिनुपर्छ भन्दाखेरि तिम्रो त्यो कन्टेन्ट चाहिँ हामी डिलिट गर्छौँ, त्यो सम्मको अधिकार हामीलाई तिमीले दिनुपर्छ भन्ने ढङ्गले त्यो कानुन बनाएर कानुनै अनुसार चाहिँ ऊ गर्ने। अब समस्या के छ भने सूचना र सञ्चार मन्त्रालयले तिनीहरू हामी कहाँ आउनुपर्छ, यहाँ चाहिँ प्रत्ययन लिनका निमित्त यहाँ हामीसँग आउनुपर्छ भन्छन् उनीहरूले होइन, एक्रिडिटेड हौ भन्छन्। अब उनीहरू आउँदैनन् किनभने उनीहरू ट्याक्स तिर्नुपर्छ लगायतका ऊहरू। अनि तिनलाई कसरी नियन्त्रण गर्ने त भन्दाखेरि त कानुन बनाउनु पर्यो। कानुन बनाएपछि जुन जुन राज्यसँग चाहिँ राज्यमा ती संस्थाहरू दर्ता भएका छन् तिनीहरूसँग कुराकानी गर्नु पर्यो र त्यो राज्यसँग पारस्परिक सहयोग लिएर यसलाई नियन्त्रण गर्नु पर्यो। अर्को त उपाय छैन, राज्यले त प्रयत्न त गर्नु पर्यो नि। अब बनाउँदै नबनाउने जे चिज पनि आउँछ ग्रहण हुन्छ, कानुनले सम्बोधन नै नगर्ने। जस्तो तपाईँ हेर्नु न, यो अहिले चाहिँ पठाओ यो ऊ छ नि, हाम्रो कानुनले त चिन्दैन नि त, राष्ट्रिय कानुनले चिन्छ पठाओको व्यवस्थालाई, कानुनमा ल्याउनु पर्यो नि त त्यो चिज। अब त्यसका लागि यातायात मन्त्रालयले सुरु गर्ने हो कि कानुन बनाउने र विधान बनाएर चाहिँ लिएर जाने, यो काम त गर्दैन किनभने यो प्राथमिकता नै होइन। प्रधानमन्त्रीले वा कुनै मन्त्रीको प्राथमिकताभन्दा बाहिर, गृहमन्त्रीको प्राथमिकताभन्दा बाहिर गृह मन्त्रालयले केही कामै गर्दैन। कार्य विभाजन अनुसार त्यो क्षेत्रभित्रका विषयवस्तुका बारेमा त त्यो त स्थायी, त्यहाँको स्थायी संयन्त्रले त निरन्तर काम गरिरहनु पर्ने हो नि त। यो गरिँदैन हाम्रोमा,
हाम्रो व्यवस्थापिकाले त्यो अनुसार काम गर्दैन।
न व्यवस्थापिकाले गर्छ न कार्यपालिकाले गर्छ। अनि त्यो चिज न्यायपालिकामा पुग्नै पाउँदैन किनभने कानुनमा व्यवस्था नभएको भएपछि न्यायपालिकामा त्यो प्रश्न उठाउन नागरिकलाई चाहिँ अप्ठ्यारो हुन्छ, किनभने नागरिकले नागरिककै विरुद्धमा जान त त्यस्तो सजिलो कुरा छैन नि त। त्यसकारण मैले देखेको के भने सजिलै गर्न सकिन्छ यो। यदि जस्तो भन्यो भने नेपाल प्रहरी अनि गृह मन्त्रालय सञ्चार मन्त्रालयले मिलेर उहाँहरूले नि यो कसरी यसको रोकथाम गर्ने, एउटा रोकथाम साइबर क्राइम रोक्नलाई केही कठिनाइ छैन किनभने यो भर्चुअल हुने हो नि त होइन, फिल्डमा हुने क्राइमको रोकथाम गर्न पो कठिनाइ हुन्छ त होइन, भौतिक रूपमा हुनेको। यो त के छ भन्दाखेरि माध्यमबाट भइरहेको अपराध छ, त्यस कारणले त्यसको रोकथामका लागि त सामग्री बनाउन सकिन्छ। तर के हो भन्दा अपराध शास्त्र पढेका, अपराधको कानुन जानेका, यसका प्रवृत्तिहरूको विश्लेषण गरेका थोरै भए पनि मान्छे त होला नि त। हो, ती मान्छेहरूसँग राज्य संयन्त्रले सहकार्य कहिले गरेको छ र? गर्दैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अधिवक्ता एवं मानवाधिकार कर्मी रविन्द्र भट्टराई। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।